हेलो, नमस्ते अनि welcome to back my YouTube channel Kumar Bista. आज म तपाईहरुलाई विशेष त गहुँ र कोदोको आटो, यसलाई चाहिँ स्पेसल गाउँले भाषामा, अर्गानिक भाषामा चाहिँ आटो भनिन्छ, ढिँडो अनि चिकन फ्राई बनाइराखेको छु। यो चाहिँ स्पेसल गाउँदेखि आमाहरूले चाहिँ पठाइदिनु भएको कोदो र गहुँको पिठो, जो आफै उत्पादित गरेर यहाँसम्म माया गरेर पठाइदिनुहुन्छ आमाहरू, मेरो परिवारले चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजभोलि चाहिँ मलाई यो ढिँडो चाहिँ एकदमै मनपर्छ, आटो एकदमै मनपर्छ। रातो हुने गरी फ्राई हान्दैछु म यसलाई चाहिँ। ब्रोइलर के ब्रोइलर, यसलाई चाहिँ धेरै पकाउनु पर्छ, काँचै खायो भने चाहिँ फेरि टोयलेट बसिराख्नु पर्छ। मैले दुई चारवटा खोर्सानी, दुई चारवटा टमाटर हाल्छु। यसमा चाहिँ नमक छर्केर मजाले फेरि पर समथिङ 10-15 मिनट चाहिँ चलाएर बस्छु। अब चाहिँ हे मेरो मास्टरले चाहिँ निकाल्दैछ, अब खाने हो मजाले। ओह, म रेडी भइसकेँ पारि खानालाई। मेरो छोरोले चाहिँ आटो खाँदैन, त्यो उसलाई चाहिँ चामल दोष दिएको, चामल पस्किएको छु, अब चामल खान्छ त्यसले चाहिँ। क्या स्वादिष्ट छ, क्या मिठो है, शरीरको लागि पनि एकदम राम्रो। यो जाडो मौसममा चाहिँ आटो एकदमै ठिक हुन्छ। आहा, सलाद मुलाको क्या छ हैन, खाउँ खाउँ झैँ लाग्ने। यो भिडियो कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै